हुनुहुन्छ घरमै?
को हो होइन?
हजुर म हो सर।
अरे ल ल ल है, आम्मामा, कसरी अनि देख्नुभयो?
ओहो हजुर, ए हाम्रो इन्द्र सरले देखाइदिनु हो।
आमामामामामा, आउनुहोस् आउनुहोस्, यहाँ स्वागत छ।
हस् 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 हस्, ठिक छ सर, ठिक छ।
ल यहाँ आउनुहोस्। अरे भा, स्वागत स्वागत। अब यस्तै छ आफ्नो त, के गर्नु।
40 वर्ष पछाडि बच्चाको साथीलाई भेट्न जाँदैछन् प्राध्यापक अशोक अविरल र उहाँ चाहिँ संसदीय पार्टीका केन्द्रीय सदस्य पनि अहिले हुनुहुन्छ। र साथीसँग भेटिसकेपछि के कस्तो कुराकानी हुनेछ दर्शकबिन, यो कार्यक्रमको नाम नै रहेको छ साथीसँग मनका कुरा। र त्यसै गरिकन यो भिडियो गजबको हुनेछ साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईँको आफ्नै मित्र इन्द्र लिम्बू, क्यामेरामा साथ दिइरहनु भएको छ क्यामेराम्यान विनोद जुरेली। सबैको जस नमस्कार। छ साथीसँग मनका कुरा। स्वागत छ सर दुवैजनालाई, हाम्रो नमस्कार
तपाईँहरू
धन्यवाद धन्यवाद।
टेलिभिजन। सन्चै हुनुहुन्छ?
हजुर सर।
सन्चै।
ल हजुरको परिचय दिनुहोस् न हजुर।
मेरो नाम राई याङ पिताङ्सु हो। मेरो घर यही धरान चौकीबारी हेलुङ चौक।
अशोक अविरल राई, धरान 15।
अब याङ पिताङ भन्ने बित्तिकै समाजसेवी भनेर चिनिन्छ होइन, धेरैले चिन्छन्।
हजुर, सब त होइन होला, त्यो सब होइन होला।
त्यसै गरिकन अशोक अविरल भन्ने बित्तिकै प्राध्यापक अथवा संसदीय पार्टीका केन्द्रीय सदस्य भनेर चिनिन्छ।
हजुर।
ल दिनहरू कसरी बित्दैछ त हजुर?
हजुर, मेरो त यस्तै छ, यसो गर्छु म चाहिँ, दौडिन्छु, साइक्लिङ गर्छु, म चिनी रोगी हो, त्यसरी बित्दैछ। हजुर
तपाईँको चाहिँ नेताजीको चाहिँ?
हजुर, म पनि बिरामी भएर लडेर अनि अलिकति अहिले एक वर्ष भयो। त्यस पछाडि अब पहिला राजनीतिक सामाजिक अभियानमा थिएँ, अहिले अब संस्कृति पार्टीको केन्द्रीय सदस्य भएर समाजको सेवा गर्ने अनि पार्टीलाई विस्तार गर्ने। अनि अहिले म यो के अरे संवाद अन्तर्संवादको सदस्य पनि छु होइन। अनि अर्को यो विवाद व्यवस्थापनको संयोजक छु, मिलाउने भनौँ न त्यसलाई अब।
त्यसै गरिकन तपाईँ दुवैजना बच्चाको साथी,
हजुर हजुर,
हजुर, क्याम्पस सँगै पढेको हामी।
स्कुल त होइन,
हामी क्याम्पसमा
होइन होइन, क्याम्पस
कति सालमा चाहिँ पढ्नुभएको होला लगभग?
म
करिब अगाडि नै हो।
39 सालमा, 40 सालतिर होइन, 40 सालमा हो, 40 साल, 40 सालमा हो।
त्यस्तै होला त्यो अलिक त्यो पहिला इन्टरमा पहिला
मान्छे 11मा पढ्दाखेरि हो।
त्यस्तो अगाडि।
अनि 11मा पढ्दाखेरि सुरुमा चाहिँ कस्तो अवस्थामा भेटघाट भएको थियो सर?
त्यही त पढाइको सिलसिलामा हामी
होइन त्यो सिचुएसन चाहिँ अब त्यतिखेर कलेजमा हुन्छ नि त भित्र, यो क्यान्टिनमा त भेटघाट भएको होइन नि,
हजुर कलेजमै भेट भएको हाम्रो महेन्द्र क्याम्पसमा। होइन होइन, क्यान्टिनमा होइन, कलेजमै हो, महेन्द्र क्याम्पसमा हो।
यो चना खाने बेला त भेटघाट भएको होइन नि,
होइन,
होइन होइन,
यो क्लासभित्रै
हजुर क्लास
हजुर हजुर,
परिचयको चाहिँ अगाडि कसले हात बढायो त?
परिचय त अब पहिला हामी दुइटै नयाँ, अनि त्यहाँदेखि अब सँगै पढ्ने।
पढ्दै त हजुर
अब सेक्सन धेरैवटा थियो त्यतिखेर, 6-7वटा थियो।
हजुर, सेकेन्ड म त बिर्सि पनि सकेँ लगभग अहिले।
अनि महेन्द्र क्याम्पस त्यतिखेर खुब चलेको धरान। साथीहरूलाई चिन्नु पनि गाह्रो गाह्रो हुन्थ्यो, तर चिन्यौँ हामी चाहिँ,
हजुर हजुर हजुर
परिचय भयो होइन?
भयो एकदम राम्रै थियो हाम्रो।
अब परिचय हुँदाखेरि सँगै पढ्नुभयो, 11 12 सँगै पढ्नुभयो।
हजुर हजुर
हजुर
त्यतिखेर तपाईँहरू अब यङ हुनुहुन्थ्यो होइन?
हजुर
हजुर।
अब राम्रो राम्रो ब्युटिफुल तरुनी हिरोनी होइन, राम्रो राम्रो केटीहरू कतिको हेर्नुहुन्थ्यो त सर?
हजुर हजुर। खोइ उहाँले त हेर्नुहुन्थ्यो, म थाहा भएन, तर मैले चाहिँ हेर्थिनँ। म हेर्नु त हेरिन्थेँ, तर म त्यस्तो खालके चाहिँ प्रेम गर्नेतिर चाहिँ लागिन्थेन, यसो जिस्काइन्थ्यो यसो होइन, त्यो त हाँसखेल उमेरमा गरिहाल्छ, तर म चाहिँ पक्कै म डिपा चाहिँ गरिदिनँ। तर मैले क्याम्पसमा विद्यालयमा पनि कहिले पनि तर म जिस्काउँथिनँ हो कि। हामी त्यतिखेर अलिक अहिले जस्तो माहौल थिएन नि त होइन। पहिला छोरी मान्छेलाई दिदी बोलिदेऊ त बोल्दैन थियो हामी क्याम्प त्यो छोरी मान्छेसँग कम मात्र, एकदम कम अहिले जस्तो, अहिले त सरबर बोल्छ नि, त्यस्तो हाम्रो बोल्थ्यौँ हामी त्यतिखेर।
होइन यसो होइन इको बिन्दाङ सर यसो के अरे सट्टा अगाडि कपाल लामो भएको जाँदा आहा उसलाई बिहा गर्नु पाए त हुन्थ्यो
ए त्यो त होइन, त्यो त भइहाल्छ नि उमेरको होइन। मान्छे नराम्रो भए पनि उमेरमा त यसो हेरिन्छ नि, आफूभन्दा राम्रै हेरिन्छ नि।
लाइफ त हो सर। भन्छ यसो कपाल लामो सट्टै जाँदाखेरि बिहा गरेर त लाइफ चकाचक हुन्थ्यो भन्ने हुन्थ्यो मनमा, लड्डु फुट्थ्यो मनमा।
हजुर हजुर, त्यही त भन्नु त भइहाल्छ नि त्यो त। हजुर, त्यो त भइहाल्छ नि।
नेताजीको चाहिँ कतिको लड्डु फुट्थ्यो त?
नेताजी चाहिँ खतरै होला मलाई।
होइन, मेरो चाहिँ यस्तो थियो, म चाहिँ हेर्दा सानो, पहिलादेखि नै केस पाल्ने गोरो क्या।
हजुर।
गोरो कपाल पाल्नु।
अनि अलिकति मलाई सबैले राम्रै भन्नुहुन्थ्यो, अलि सानो त्यो विद्यार्थीहरूमध्ये सबभन्दा।
अझै म सानो नि, म त झन् पुड्के
हजुर हजुर, उहाँ पनि सानो, अझै म पनि सानै।
सानो।
अनि अलिक कलिलै उमेरमा पनि हामीले पढेको, मैले त अब 14 वर्षमै एसएलसी गरेको। अनि त्यसले गर्दा अब एसएलसी मैले काठमाडौँबाट गरेको, त्यसले गर्दाखेरि 8, 9, 10 चाहिँ मैले उहाँ काठमाडौँबाट गरेको हुनाले यहाँ क्याम्पस आइए मात्रै पढेको कि।
त्यसले गर्दा त्यहाँ चाहिँ म कस्तो स्वभाव थिएँ भने एकदम स्कुलिङ चाहिँ घरबाट आमा बाउले पेलेको, म आर्मी अफिसरको छोरा, नेताको छोरा, त्यसले गर्दाखेरि एकदम कडा शासन क्या।
ए नेता ए
अनि केटीहरूलाई जिस्काउनु हुँदैन, केटीहरूसित धेरै बोल्नु हुँदैन भनेर घरबाट सिकाएको हुनाले अलिकति केटीहरूको अनुहार देख्ने बित्तिकै मलाई त कस्तो हुन्थ्यो भने उँधो घोप्टो लाएर पर्ने क्या, लाज लागेर आउने, अनुहारै हेर्नु नसक्ने त्यस्तो पो थिएँ हौ म त पहिला, त्यस्तै थियो।
भनेपछि अब राम्रो
केटीहरूले जिस्काउँदाखेरि म न्यु पो खोज्थेँ, न्यु खोजेको
होइन, तपाईँको मनमा यस्तो आएन जस्तो राम्रो केटी कपाल लामो भएको केटी स्वाट्टै जाँदाखेरि ओहो यो केटीसँग बिहा गरे त मेरो लाइफ चकाचक हुन्थ्यो होइन भनेर लड्डु फुटेन मनमा?
होइन, कता कता त त्यो हुन्थ्यो,
हुन्थ्यो नि। हो, सत्य कुरा बोल्नु पऱ्यो नि त नेताजी,
लजाउनु हुन्थ्यो होला।
बोल्नु चाहिँ नसक्ने क्या, लजाइहाल्ने।
बोल्नु छैन। भनेपछि अब यता म सोधिहालौँ, कलेज लाइफमा होइन तपाईँको प्रेम कसैसँग बस्यो कि बसेन?
हजुर बसेन खुलस्त त म ढाँट्दिनँ, म अरूलाई पनि सोध्नुहोस् मलाई चिन्नेलाई म कहिले पनि ढाँट्दिनँ क्या।
खुलस्ता गरिदिनुहोस् है आज। कसैसँग प्रेम बसेन?
म होइन बसेन कसै म त क्याम्पसमा होस् विद्यालय पढ्दाखेरि म कहिले पनि केटी त्यो आफ्नो होइन सहपाठीहरूलाई मान्छे राम्रो अब आउँथ्यो, म नराम्रो मान्छे कहाँ आउँछ, पुड्के डल्ले पुड्के कालेलाई कहाँ आउँछ हौ, तपाईँ जतिकै हेर्छ आएन र त मग्नी बिहा भयो त, मग्नी प्रस्ताव आएको भए त हेऱ्यो त पुरा हेऱ्यो, तर प्रस्ताव पनि गरिएन पनि आएन, झन् आएन पनि होइन।
प्रेम प्रस्ताव कतिको आयो त तपाईँकोमा? कहीँबाट प्रेम प्रस्ताव आएन? लभ गर्नु भएन?
गफ
नेताजीको लभ भयो कि भएन त? प्रेम प्रस्ताव भयो कि भएन?
हजुर, लभ सब केही पनि भएन।
तपाईँको नि भएन?
हजुर, अनि त्यहाँदेखि त्यो एकचोटि त्यहाँ त्यो भिडियो फिल्म पनि बनाउने कुरो भयो होइन, त्यो अनि
ए त्यो उमेरमा।
नेताजी त पहिलादेखि नै हो।
अनि हिरो चाहिँ को थियो त? हिरो चाहिँ
हजुर हिरो त मै थिएँ म अनि त्यहाँदेखि मलाई त्यो
नि नेताजी पहिलादेखि हो, म चाहिँ अब अर्कै खालको।
अनि त्यहाँदेखि त एकजना यहीँ बुद्ध चोकको, अहिले हाम्रो तिलक राईको घरदेखि ठ्याक्कै परतिर अहिलेको हाम्रो संस्कृति पार्टीको अध्यक्षज्यूको घरको ठ्याक्कै अगाडि हेर्नुहोस् है, त्यहाँ एकजना लिम्बुनी हुनुहुन्थ्यो होमा भन्ने, अनि उहाँ चाहिँ हिरोनी अरे क्या।
ए
अनि उहाँलाई चाहिँ एउटा तपाईँको अफर गर्नुभयो, त्यो एउटा चाहिँ अब म पनि सानै थिएँ त्यतिखेर, त्यो अफर गर्दाखेरि उहाँ त अल्गो हुनुभयो, म त
ए
ए तालमेल मिलेन,
होचो,
मिलेन, तालमेल मिलेन त।
तालमेल मिलेन कुरा, तालमेल मिलेन कुरा त
म त होचो भएँ।
हजुर
यहाँ
नाउँ चाहिँ उहाँको होमा लिम्बू, उहाँ अहिले कहाँ हुनुहुन्छ भने गोरासित बिहा गर्नुभएको छ अरे, पहिला लाउरेसित गर्नुभएको थियो।
हजुर ए
अनि त्यो चाहिँ एउटा, अनि खोइ 2-4 दिन हामीलाई हिँडाए पनि उनीहरूले, खर्च पनि सुटिङमा खर्च पनि थुप्रै गर्यो।
सुटिङमा।
हजुर ए
अनि त्यो चाहिँ फेरि पछि खै के गर्यो त्यो मलाई थाहा भएन, झगडा गर्यो भन्थ्यो होइन। अनि त्यहाँ एउटा एक्सन थियो, हेर्नुहोस् कस्तो एक्सन भने केटीलाई समात्नु पर्ने है। अब मैले चाहिँ अब अल्गो पनि अनि त्यहाँदेखि लजाउने पनि, अनि त्यो समात्नु यस्तो सकिनँ, अनि उहाँले चाहिँ मलाई झ्याप्पै समातेको त्यो मलाई याद आउँछ त्यतिखेर है।
हजुर
अनि याद आउँछ म झस्केको त्यतिखेर हेर्नुहोस्। अनि मेरो अर्को याद मलाई के आउँछ भने मलाई चाहिँ अल्गो हिल भएको जुत्ता मैले किनेको पनि याद आउँछ, किनभने होचो भएँ भनेर हेर्नुहोस् है।
साह्रो छ
त्यसले गर्दा म केटीप्रति चाहिँ मैले भन्नु खोजेको केटीप्रति चाहिँ म लजाइहाल्ने, त्यो नजिकमा कन्ट्याक्टमा नजाने। अहिले त अब म एकदम कस्तो छु, अहिले त अब अलि उमेर पनि बेसी भयो,
अब यता नेताज्यू, अब इको पिताङ सरसँग चाहिँ होइन रमाइलो गरेको क्षणहरू भनिदिनु पर्यो।
हजुर।
याङ पिताङ छु।
याङ पिताङ सरसँग चाहिँ होइन रमाइलो गरेको क्षण भनिदिनु पर्यो। कतिको रमाइलो गर्नुभयो त दुवैजना साथी साथी मिलेर?
ए साथी मिलेर होइन तपाईँले भन्नुहोस्, मैले त बिर्सिसक्यो म त अब यो चिनी रोगी पनि भएर त्यो धेरै अब त अलिअलि त्यो
उहाँले भन्ने कि मैले भन्ने? उहाँ हाम्रो साथीहरू चाहिँ ठुल्ठुलो मान्छे भइसकेको छ। अब
होइन, उहाँ सरसँग चाहिँ त्यता उता नजाउँ, सरसँग चाहिँ रमाइलो भएको होइन, याङ पिताङ सरसँग चाहिँ रमाइलो गरेको क्षण के छ त? विशेष गरी भुल्नै नसकिने त्यो क्षणको अचम्मैको हुन्छ नि रमाइलो।
ए भुल्नै नसक्ने कुरा हजुर, उहाँ हामी एकदम मिलेर काम गर्थ्यौँ जहिले होइन, असाध्य मिलेर काम गर्ने।
गोप्य कुरा भनिदिनुहोस् त आज चाहिँ मिडियामा।
अनि थुप्रै साथीहरू थिए हेर्नुहोस् है, अब मिलेर पढ्ने, मिलेर काम गर्ने
हजुर, के चाहिँ काम गर्ने?
हजुर म त बिर्सेको क्या, धेरै बिर्सेको क्या, धेरै अगाडिको
होइन। तर एकचोटि चाहिँ झगडा पनि गर्नु खोजेको छु।
साथी साथी
साथी साथी राजनीतिले गरेर।
राजनीतिले गरेर हो, म त फेरि सन्का हो नि त फेरि।
हजुर।
हजुर,
अनि तर त्यो सामान्य हो, त्यो अगाडिको क्षणहरू त्यस्तो हामी पेसल भन्ने एउटा राई हुनुहुन्थ्यो, उहाँ अहिले क्याम्पस नै उहाँ पनि पढाउनुहुन्छ
होइन साथी साथी झगडा पनि गर्नुभयो?
राम्रो साथी हो मिलेर पनि, तर अब राजनीतिले त्यस्तो विभाजन ल्याउँदैन
काठमाडौँमा होइन। राजनीतिले चाहिँ हामीलाई अन्धभक्त बनाएको
होइन तपाईँ र के अरे हाम्रो याङ सर चाहिँ झगडा गर्नुभयो?
भन्दा फाल्टै होइन, सुरु भनिदिनु
होइन। सुन्नु न, जम्मा तिनवटा पार्टीको थियौँ हामी क्याम्पसमा।
हजुर भनिदिनुहोस् न।
के अरे त्यो हाम्रो पेसल राई चाहिँ जनमुक्तिको, म चाहिँ नेवी सङ्घको, उहाँ चाहिँ एमालेको, अँध्यारो सरेको।
जनमुक्ति, जनमुक्ति हो। ए मानेको म होइन, कार्यक्रम मात्रै हो, हनुमाने मात्रै, कुनै म समिति होइन,
अनि हामी चाहिँ कहिलेकाहीँ त्यो हनुमान्ने गर्थ्यौँ, तर त्यस्तो हाम्रो सबै हामी मिल्थ्यौँ, राम्रो काम
होइन रिसाएर नबोल्ने पनि भयो होला नि त केही वर्षसम्म त।
होइन भएन त्यस्तो।
होइन, त्यस्तो खासै भएन त्यस्तो।
अनि रमाइलो क्षण चाहिँ के छ सर हाम्रो याङ सरसँग?
रमाइलो क्षण त अब हामी बसेर तपाईँको भलिबल खेल्ने, बास्केटबल खेल्ने, अनि त्यस्तो फुटबल
फुटबल
होइन खानु पनि अजिब अजिब खानु भयो
खेल्ने,
होइन, त्यस्तो त थिएन हौ, हामी त
भन्छ नि।
होइन ए त्यस्तो थिएन।
दुःखै थियो त्यो जमानामा त। त्यो खानेको त चिया र त्यो पाउँथ्यो नि क्याम्पसको छेउमा के, चिया र होइन
चना चिउरा,
चना
चना चिउरा पाउँथ्यो,
चना चिउरा
चिउरा तल्लोपट्टि त्यो महेन्द्र
अनि चिया, अनि उयो पनि पाउँथ्यो, सिङ्गडा के पनि, सिङ्गडा पाउँथ्यो क्या, समोसा पाउँथ्यो सिङ्गडा।
सिँगडाहरू, समोसाहरू।
अजिब अजिब खानुभयो त्यतिखेर।
त्यतिखेर अब त्यतिखेर दुःख दुःख पनि थियो होइन, अब कोही बेलामा अब
ल अब हाम्रो एपिसोड के छ भन्दा एकअर्काको चाहिँ होइन भित्रीको कुरा चाहिँ भनिदिनु पर्ने होइन। कस्तो छ भन्दा म यता सरलाई सोध्न जान्छु। अशोक सर, त्यसै गरिकन हाम्रो याङ सरको चाहिँ होइन एकदम उहाँलाई चाहिँ मनपर्ने के रहेछ त? त्यत्रो समयसम्म हिँड्नुभयो साथी साथी, उहाँलाई मनपर्ने चिज चाहिँ के मनपर्ने?
उहाँको चाहिँ साथीलाई नबिर्सिने होइन, अनि साथीको लागि चाहिँ जहिले विश्वास गर्ने, अनि साथीको सम्मान गर्ने, पछिसम्म याद गरिराख्ने होइन।
एकदम राम्रो बानी।
त्यो स्वार्थपना उहाँसित छैन। त्यो चाहिँ उहाँलाई एकदम म धेरै कदर गर्छु, किनभनेदेखि धेरै पछि पनि उहाँले सम्झिराख्नु भएको छ। हामी श्रमदानमा फेरि भेट्यौँ धेरै लामो समय।
श्रमदानमा पहिलोचोटि भेट्दा अस्ति टक्क कति अब 30 वर्षभन्दा पनि धेरै नि, 40 वर्ष, 40 वर्ष पछि
पहिलोचोटि हामी कति वर्षमा, 30 वर्ष पछाडि हामी धेरैमा 40 वर्ष करिब म छुट्यौँ, उहाँ र म छुट्यौँ त्यहाँदेखि। अनि म चाहिँ यता, उहाँ त युकेतिर हङकङतिर जानुभयो, म चाहिँ डिप्लोमा पढ्नु गएँ, डिग्री पढ्नु गएँ, क्याम्पस पढाएँ, अस्ट्रेलिया गएँ होइन, बिचमा अनेक राजनीति गरेँ, जागिर खाएँ है।
41 42देखि भेटेको थियो। राम्रो पढ्नु भयो नि, म मात्रै हो
उहाँ त गएर पैसा कमा कमाएकै, म चाहिँ पैसा गुमाए गुमाएकै त्यस्तो
ए पैसा अनि त्यस्तो पैसा कमाइ बोल्ने हो, राम्रो हो नि त। पहिलादेखि यस्तो बोल्नुमा राम्रो होइन, नेतागिरी नै थियो। म चाहिँ थिइनँ, म चाहिँ हनुमाने मात्रै, उहाँ त पक्कै क्याम्पसमा गर्नु होइन, नेता होइन, म त हनुमाने मात्रै, म कुनै पदमा पनि बसिनँ।
होइन। उहाँ पनि नेतै हो नि, नेतै हो।
उहाँ त गर्नुभयो होइन निकै, अनि अध्ययन जारी राख्नु, म चाहिँ त्यत्तिकै अब आर्थिक होइन पैसा भन्दा पनि अब आर्थिक स्थिति कमजोर भएपछि त होइन अब विदेश त लाग्नै पऱ्यो, त्यो मात्रै हो।
उहाँ चाहिँ पैसा कमाउनेपट्टि तर
चाहिँ अब हङकङ गएको, हङकङमा त धेरै घुमेको छुइनँ म त। अब घुम्ने अवसर चाहिँ अब थाइल्यान्ड गइयो, कोरिया गइयो, अनि त्यही हो बेलायत, त्यो धेरै गएँ, धेरै घुमेको छुइनँ म त त्यति। चाइना छ, सेन्जेनको, चाइनाको पनि धेरै ठाउँ होइन, सेन्जेन, मकाउ, त्यो म प्रायः जस्तो मकाउ चाहिँ गइरहेको छु हङकङ जाँदाखेरि होइन, मकाउ।
त्यहाँदेखि थाइल्यान्ड, अब भारत त्यहाँ नजिकको भइगयो।
ए भारत
अनि त्यहाँदेखि अर्को त्यो
होइन, कतारहरू देश त थुप्रै भयो नि त जसमा त।
अनि त्यो अब ऊ अर्को के अरे मलेसिया, अनि त्यहाँदेखि हङकङ, यति।
टर्की, म पनि टर्की पनि गएछु, कतार,
भनेदेखि जिन्दगीमा यसरी उहाँ मात्रै होइन, मेरो साथीहरू धेरै काठमाडौँमा यहाँ पहिलादेखि पढेको अहिलेसम्म मलाई के लाग्छ भने अब साथीहरूसित जिन्दगीमा कहिले भेट हुँदैन होला, अब त्यत्तिकै मरिन्छ होला जस्तो पनि लाग्थ्यो क्या।
हजुर हजुर
कहिले न कहिले सोचेको बेला, फुर्सदको बेला, बेलुका लडेको बेला म सोच्थेँ सबै साथीहरूलाई, उहाँलाई मात्र होइन सबै साथीहरूलाई सोध्छु।
हजुर हजुर हजुर
तर त्यो दिन उहाँलाई श्रमदानमा भेट्दाखेरि यो श्रम कस्तो रहेछ, हामीलाई भेट गराइदियो। यही धरानमा भए पनि आफ्नो कामले कोही कहिले उहाँ हङकङ हुँदा म अस्ट्रेलिया होला, उहाँ म काठमाडौँ हुँदा उहाँ कहाँ हुनुहुन्छ थाइल्यान्डमा है, ठ्याक्क भेट हुँदा मलाई यति खुसी लाग्यो कि त्यो भगवान्सित भेट भए जस्तो जिन्दगीमा भेट हुँदैन भनेर लागेको मान्छे ठ्याक्क भेट्यो।
म त बिर्सेँ
अब धरान त हो, तर धरान भए पनि अब म काठमाडौँमा पनि बस्ने मान्छे हो, सर्भिस पनि गर्ने, अब सपना पनि नसोच्ने।
नसकेको हो नि त।
सबैजनाले होइन, मुख्य चाहिँ हामी जुनै देशमा बसे पनि हामी नेपाली हो होइन। हामी अहिले विदेशमा गएको छौँ है, बाध्यता होइन, बाध्यता भनौँ चाहे जेसुकै भनौँ होइन, तर पनि हाम्रो देशलाई चाहिँ माया गरौँ भन्न चाहन्छु। सबै हामी नेपाली हो, आफ्नो संस्कृतिहरू बिर्सिनु भएन, हाम्रो नेपालीपन बिर्सिनु भएन। जुन देशमा गयो त्यही देशको मत कोही सबै गर्ने होइन। बेलायतमा गएर अङ्ग्रेजी मात्रै बोल्ने, नेपाली पनि बोल्नुपर्छ, हाम्रो छोराछोरीलाई पनि सिकाउनुपर्छ, हाम्रो संस्कृतिहरू पनि सिकाउनुपर्छ भन्न चाहन्छु।
हजुर, अब म उहाँ जे भन्नुभएको छ मलाई पनि त्यही हो। हामी जहाँ भए पनि नेपाली हो होइन। नेपालीलाई चाहिँ हामीले बिर्सनु हुँदैन होइन। नेपालीको नेपालको माटोको माया गर्नुपर्छ र सर साथीभाइ भनेको पनि इष्टमित्र भनेको पनि हामी मरेर लानु केही छैन होइन। हामीले कसैसित के अरे नराम्रो व्यवहार गर्नु हुँदैन। अब राजनीति गर्दा पनि होइन, राम्रो संस्कार सिक्नुपर्छ, राम्रो संस्कृति सिक्नुपर्छ भन्दै भेट्दा अब मैले अघि पनि भने होइन, उहाँलाई भेट्दाखेरि चाहिँ एउटा यस्तो मलाई अनुभूति भयो कि संसारमा कुनै चिज त्यो नभेटे जस्तो क्या, ज्यादै खुसी लाग्यो।
त्यही
किनभनेदेखि बा भेट हुँदैन भन्ने लागेको थियो।
चाहन्छु होइन, मेरो साथीलाई होइन, जे भए पनि त्यतिखेर जे भए पनि अन्धभक्त भएर जे गर्यो त्यो गलत रहेछन् होइन। अब जस्तो जहाँ हुनुहुन्छ राम्रो बस्नुहोस् होइन। भेट भएर चाहिँ यसो पहिलाको बिर्सेर मलाई माफ दिएर बोल्नुपर्छ। मसँग भेट्नु चाहिँ साह्रै इच्छा छ क्या, तपाईँले एकदम मिलाइदिनुहोस् न।
हजुर हजुर, हस्, म मिलाइदिन्छु। म उहाँलाई अब पेसल सर तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ हाम्रो साथी क्याम्पस पढाउनु हुँदै थियो, म पनि क्याम्पस पढाउँदै गर्दा तपाईँसित एकचोटि भेट भएको छ।
पेसल सर, किनभने हजुर कस्तो
अब तपाईँ हामी भेटेर उहाँले भनिसक्नुभयो, अब फेरि एकचोटि हामीसित सम्पर्क भएर यहाँ गिताङ सर तपाईँ हामी भेटेर गफ गर्नुपर्छ उहाँले भनिहाल्नुभयो होइन।
यो भेट्नुपर्छ त्यो एकदम पेसल
त्यसले गर्दाखेरि यो हामीले सम्झेको छौँ।
त्यही त सम्झेको छौँ, म पनि सम्झिरहन्छु।
तपाईँ क्याम्पस पढाउनु हुँदैछ ल ललितपुरमा।
वास्तवमा यो राजनीतिले गर्दा हामीले होइन एकअर्का मुद्दा गरायो, तर हाम्रो त्यो चाहिँ हाम्रै गल्ती रहेछन् कि नेताको भन्दा हाम्रै गल्ती रहेछन् क्या यो वास्तवमा।
हो हो हो, हाम्रो।